Sports volleyball final between Pratibha Lower Secondary School versus Pashupati Lower Secondary School.
विद्यालयको वार्षिक उत्सवको अवसरमा झापाको शिवस्तासीको झिलिलेमा रहेको पशुपति अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयमा खेलकुद कार्यक्रम भइरहेको छ।
Away.
यहाँ एकजना भाइ आउनु भएको छ। भाइ केही कुरा बोल्ने होला भाइ राउ त।
Teammates are getting confused and you lose the point.
र म यो भाइसँग कुराकानी गर्नेछु। विद्यालयमा वार्षिक उत्सव मनाइरहेको बेला
Pratibha 11, Pashupati 9.
पशुपति एकाडेमीमा आइपुगेपछि यस्तो देखिएको छ।
Pratibha leading by 2 points.
Two point मात्रै जान्छ नि अब पशुपतिलाई।
यहाँ भाइ आउनु भएको छ, म भाइसँग कुराकानी गर्नेछु। आज कार्यक्रम खेलकुद गतिविधिमा यहाँ भाइ हुनुहुन्छ, दुईजना भाइ रेडी यता सँगसँगै ल।
Away.
भाइहरू रेडी है। तपाईँहरू दुवैजना आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
Nice feedback.
तपाईँको नाम भन्नु त यति बेला।
आर्यन चौधरी।
Nice pick up,
भाइको नाम?
Pranav Paudel.
fault.
कतिमा पढ्नुहुन्छ?
चारमा।
चारमा पढ्नुहुन्छ तपाईँ?
चारमा।
चारमै पढ्नुहुन्छ। आज विद्यालयमा के भइरहेछ?
Pratibha 12, Pashupati 10.
क्यामेराको
Pratibha leading by 2 points.
आज विद्यालयमा के भइरहेछ? के कार्यक्रम भइरहेछ भन्नुहोस् त्यति बेला।
कार्यक्रम भलिबलको।
भलिबल कार्यक्रम भइरहेछ। अनि तपाईँहरू स्कुलमा पढ्नुभएको कति वर्ष भयो?
Nice placing.
एक वर्ष।
एक वर्ष भयो। योभन्दा अगाडि कहाँ पढ्नुहुन्थ्यो?
म त्यहाँ डन ब्लेजमा।
त्यो चाहिँ कहाँ पर्छ?
महाभारत।
महाभारतदेखि यहाँ आउनुभयो। अहिले तपाईँको घर चाहिँ कहाँ हो?
घर ठुलो बस्ती नै।
अनि यो विद्यालयमा आइरहँदा विद्यालयमा चाहिँ कक्षा कोठामा पढाउनुदेखि बाहेक कस्ता कस्ता कार्यक्रमहरू हुने गर्छन्? खेलकुदका कार्यक्रमहरू?
रेस हुन्छ, ब्याडमिन्टन
Manjil, I request you to let the
हजुर,
volleyball,
students come down from the vehicle.
volleyball पनि हुन्छ अनि क्रिकेट पनि हुन्छ।
Cricket.
तपाईँहरू पनि क्रिकेट खेल्नुहुन्छ हो? ल भाइ चाहिँ घर कहाँ हो तपाईँको?
दुधे।
दुधेबाट यहाँ आउनुहुन्छ बसमा।
Pratibha 14, Pashupati
अनि आज विद्यालयमा के भइरहेछ? के कार्यक्रम भइरहेछ?
भलिबल।
12.
के भन्न चाहनुहुन्छ यो कार्यक्रम हेरेर बसिनुभएका तमाम दर्शकवृन्दहरूलाई यति बेला?
Pratibha leading by 2 points. That boy blocking, no?
ल ठिकै छ, राम्रोसँग पढ्नु होला। यहाँ बहिनीहरू पनि आउनु भएको छ। बोल्ने हो? बोल्ने हो? हो भाइ बोल्ने हो?
Pratibha 14, Pashupati 12.
बहिनीको नाम के हो भन्नु त? कति यहाँ पढ्नुहुन्छ?
Pratibha leading by 2 points.
कति यहाँ पढ्नुहुन्छ? टूमा पढ्नुहुन्छ। अर्को बहिनीहरू
Pashupati 13, Pratibha 14.
भन्नु त, तपाईँको नाम के हो? हजुर, कति यहाँ
सुजना
Pratibha is leading by 1 point.
पढ्नुहुन्छ? फोरमा। सबैजना फोरमा पढ्नुहुन्छ हो?
न 2 3 मा।
होइन? अर्को सानो बहिनी कति यहाँ पढ्नुहुन्छ?
2।
टूमा।
उसको नाम एलिजा हो।
अनि आज विद्यालयमा के भइरहेछ? प्रोग्राममा यो के को अवसरमा कार्यक्रम भइरहेछ थाहा छ? आजकै दिनमा चाहिँ विद्यालयको स्थापना भएको थियो। आजकै दिनमा चाहिँ विद्यालयको निर्माण गरिएको थियो। भरे युट्युबमा हेर्नु होला है, शताक्षी दर्शनमा हेर्नु होला। म भिडियोलाई सार्वजनिक गर्नेछु।
Nice serve.
दर्शक महानुभावहरू, म यति बेला झापाको शिवस्तासीको झिलझिलेमा रहेको पशुपति एकाडेमीमा छु।
He tried but couldn't.
अर्को भाइ आउनु भएको छ अगाडि। भाइको नाम भन्नु त यति बेला।
Gopal.
For that, he had to lose the point.
Gopal Khadka. कति यहाँ पढ्नुहुन्छ?
टूमा।
टूमा। अनि विद्यालयमा आज के भइरहेछ कार्यक्रम?
Pratibha 16,
र अरू भाइहरू पनि आउनु भएको थियो, भाइ बोल्नुहुन्छ होला। भाइको नाम भन्नु त।
क्रिस Budhathoki.
Pashupati 13.
कति यहाँ पढ्नुहुन्छ?
6।
सिक्समा।
Leading by 16 points.
अनि विद्यालयमा कक्षा छमा पढिरहँदा यो विद्यालय कस्तो विद्यालय हो?
3 points, sorry.
यो विद्यालय कस्तो विद्यालय हो?
यो विद्यालय एकदम राम्रो।
राम्रो हो। दर्शक महानुभावहरू, म यति बेला झापाको शिवस्ताक्षीको झिलिलेमा रहेको पशुपति एकाडेमीमा रहेको छु। म यहाँ आज कार्यक्रम खेलकुद गतिविधि चाहिँ विद्यालयको वार्षिक उत्सव कार्यक्रमको अवसरमा विद्यालयले आयोजना गरेको छ।
Pratibha 17, Pashupati 13.
तपाईँ मासु खाने चाहिँ होइन।
मासु नखाने।
अरे यसको भिडियो अन्त।
ल म अब चाहिँ तपाईँहरूलाई भलिबल खेल भएको खेल मैदानतर्फ लिएर जान गइरहेको छु।
Pashupati 14, Pratibha 17.
तपाईँहरूले देख्न पाउनुहुनेछ यहाँ सयौँ विद्यार्थीहरूका अनुहारहरूलाई पनि आजको कार्यक्रम खेलकुद गतिविधिमा देखाउने कोसिस गरेको छु। यहाँ धमाधम भलिबल खेल भइरहेको छ।
यो चाहिँ विद्यालय स्तरीय भइरहेको छ।
अघि यसले भनेको कि तपाईँको आइडी के हो?
मेरो आइडी ऊ पर साइकल छ कि साइकलमा टाँसेको त गएर हेर्नु त ऊ पर। म यति बेला भलिबल खेल भइरहेको
Adarsh Khanal, where are you?
खेल मैदान नजिकै आइसकेको छु। दर्शक महानुभावहरू,
Adarsh Khanal.
यहाँ देख्न पाउनुहुनेछ आज भने पशुपति एकाडेमीमा पढिरहेका र विद्यालयमा भइरहेको खेलकुद कार्यक्रमहरू हेरिरहेका विद्यार्थीहरूलाई पनि आज कार्यक्रममा देखाउने कोसिस गरेको छु। अहिले म कुद्नु खोज्ने आज कार्यक्रम खेलकुद गतिविधि यहाँ देख्न सक्नुहुन्छ। S4 festival लेखिएको छ, games and sport.
Pashupati 14, Pratibha 20. Pratibha School is leading by 6 points.
हामी स्थानीय क्षेत्रमा भइरहेका विभिन्न गतिविधिहरू हाम्रो च्यानलमा देखाउँदै आएका छौँ। भर्खरै मात्रै यहाँ भलिबल खेल भइरहँदा यो अगाडिपट्टि देख्न सक्नुहुन्छ, टी सर्ट लगाउने भाइले चाहिँ भलिबललाई लात्तीले हानेको थियो। खेलहरू सञ्चालन भइरहँदा चाहिँ खेलको नियमलाई पनि इमान्दारीका साथ पालना गर्न आवश्यक खाँचो देखिएको छ। भलिबल खेलमा फुटबल जस्तो लात्तीले हान्न चाहिँ बललाई पाइँदैन,
हान्दैछौँ हामी।
मिल्दैन। बोल्ने हो।
Pratibha School is the winner of the first set.
भाइको नाम भन्नु त, कतिमा पढ्नुहुन्छ? अनि जसले भलिबल लात्तीले हान्नुहुन्छ खेलको नियम पालना नगरी मिल्छ? गएर रेफ्रीलाई सोध्नुहोस् त कुन खेलमा भलिबलमा लात्तीले हान्न मिल्छ?
Pratibha
म जाने होइन, तिमीले सोध्ने हो, बल त खिच्ने हो।
winner.
पाइँदैन, लात्तीले हान्न पाइँदैन। कसरी के फुटाउँछ मोबाइल? यहाँ हेर्नु है, मोबाइल फुटाइदिनु भाइको अनुहार फुटाइदिने अरे। के हो पारा? यहाँ हेर्नु है पशुपति एकाडेमीका विद्यार्थीहरू,
Whenever you are
क्यामेराम्यानको बदला मोबाइल खोज्न खोज्ने विद्यार्थीहरू उता गइसकेको अवस्था रहेको छ।
join.
यो अवस्था र व्यवस्थालाई आज कार्यक्रम खेलकुद गतिविधिले पनि कडाइका साथ लागू गर्नेछ। बोल्ने हो, भरे जान्छ।
युट्युब आइडी कुन हो?
नारायण शिवकोटी शताक्षी दर्शन हो। भतिज के छ? आउँछ, भरे आउँछ।
यो अङ्कलको च्यानललाई अनसब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्नु होला।
दर्शक महानुभावहरू, यहाँ पशुपति एकाडेमीका विद्यार्थीहरूको आज हामीले राम्रोसँग अनुशासनको विषयमा पनि देखाएका छौँ। विद्यार्थी कतिको अनुशासनमा रहेका छन् भन्ने कुरा आज कार्यक्रम खेलकुद गतिविधिले देखाउनेछ।
टिजिआर ऋतिकमा पनि सर्च
भने कसैले कसैको कुरा नसुन्नु होला भन्न चाहन्छु र हामी खेललाई माया गरौँ र खेलाडीलाई प्रोत्साहन गरौँ। खेलकुद कार्यक्रम भइरहँदा चाहिँ खेलकुदतर्फ विद्यार्थीहरूको बढ्दै गइरहेको झुकाव र खेलमा चाहिँ नियमको पालना नभएको हामीले बारम्बार देखेका छौँ।
As for Festive 2081,
हामी किनकि हरेक समुदायका ढोकाहरू ढकढक्याउन हाम्रो च्यानलमा भिडियोलाई जस्ताको त्यस्तै सार्वजनिक गर्नेछौँ। बोल्ने हो, बोल्ने भने यता आऊ। तिम्रो नाम के हो भन त?
दिनु होला।
सबैले सब्सक्राइब गर्नु भएको नाम भन्नु त।
आयुष
कतिमा पढ्नुहुन्छ?
5
भाइको नाम भन्नु त।
student pick up.
भाइको नाम, तिम्रो नाम, अर्को भाइको नाम।
हेमल लिम्बू, गिरीश पुरी,
कतिमा पढ्नुहुन्छ तपाईँ सबैजना?
3 क्लास
भरे हेर्नु होला भिडियो, म चाँडै सार्वजनिक गर्नेछु है त। र यहाँ चाहिँ भलिबल खेल भइरहेको अवस्था रहेको छ र यो अवस्था र व्यवस्था परिवर्तन गर्न
ऋतिकलाई पनि सब्सक्राइब।
Students are requested to submit your name list for long jump.
चाहिँ हरेक व्यक्तिलाई शिक्षाको आवश्यक रहेको छ, जुन शिक्षा देशका 70 जिल्लामा हुन खाँचो देखिएको छ भने खेलकुद गतिविधि सञ्चालन भइरहँदा खेलको नियमलाई पालना गर्न पनि खेलाडीहरूसँग हाम्रो सुझाव रहेको छ। भने यतातर्फ भवन बनाउने काम भइरहेको छ भने यतातर्फ चाहिँ
Students who are interested in long jump, so you submit your name list to our respected Pradhan sir.
यसको ठिक पूर्वतर्फ चाहिँ वर्षौँ अगाडि चाहिँ यो विद्यालय रहेको थियो पशुपति एकाडेमी, जहाँ यहाँ आएको पनि एक दशकभन्दा बढी भइसकेको छ। आज कार्यक्रम खेलकुद गतिविधिमा मेरो अगाडि होस्ट भाइ हुनुहुन्छ। भाइको नाम भन्नु त एकचोटि।
You are requested to submit your name list to our respected Pasang sir.
कतिमा पढ्नुहुन्छ? फोरमा पढ्नुहुन्छ। अनि विद्यालयमा आज के कार्यक्रम भइरहेको छ, केही जानकारी छ? छैन। फुटबल भलिबल भइरहेछ।
भरे हेर्नु होला सबैजना च्यानलमा सब्सक्राइब गरेर। शताक्षी दर्शन नारायण शिवकोटी, तिम्रो नाम के हो भन त?
सब्सक्राइब।
तिम्रो अनुशासन छ कि छैन? अनुशासन पालना गर्नुपर्छ कि पर्दैन विद्यार्थीले?
पर्छ।
हरेक विद्यार्थीलाई विद्यालयमा अनुशासनको पालना गर्नुपर्छ भन्ने कुराको जानकारी छैन भने यो भिडियोमा हुनेछ, हामी देखाउनेछौँ, युट्युबमा हाल्नेछौँ भिडियो। आज कार्यक्रम खेलकुद गतिविधिको यो गतिविधिलाई पशुपति एकेडेमीमा भइरहेको खेलकुद गतिविधि विद्यालयको वार्षिक उत्सवको अवसरमा तयार पारेको छ।
चिप्स ल्याउँदैन। हामीलाई चक्लेट दिनुहोस्, चक्लेट भोक लागेको छ, 30 रुपियाँ दिनु।
चक्लेट धेरै खाने नानी बाबुका दाँतहरू किरा लागेका छन्। किरा लागेका नानी बाबुहरूको उपचार दाँत उपचार केन्द्रमा भइरहेको छ भने चक्लेट खाएर दाँतमा किरा लगाउने काममा विद्यार्थीहरू नलाग्न हाम्रो सुझाव रहेको छ। ल भुइँचालो अस्ति आएको, रोड चिरा परेको। आउनुहोस्, ढिलो नगरिकन यो कार्यक्रम आजको कार्यक्रम ठिकै छ, ठिकै छ। नमस्ते, के छ नेपाल? ल ल, आज कार्यक्रम खेलकुद गतिविधि पशुपति एकेडेमीमा भइरहेको भलिबल गतिविधिलाई हामीले हाम्रो कार्यक्रममा देखाउने कोसिस गरेका छौँ। देख्ने आँखाले अवश्य पनि हाम्रो च्यानललाई सर्च गरेर सब्सक्राइब गरेर भिडियोलाई सेयर गरेर हेरिदिनु होला र नानी बाबुहरूको भविष्य उज्जवल हुन सकोस्, सफल हुन सकोस् हाम्रो शुभकामना दिँदै आज कार्यक्रम खेलकुद गतिविधिको यो गतिविधिलाई पशुपति एकेडेमी झिलझिलेमा रहेको फुटबल खेल मैदान, भलिबल खेल मैदान र विद्यालयको पाठशालामा यो कार्यक्रम तयार पारिरहँदा तपाईँका मनमा उठेका अनगिन्ती प्रश्नहरू हामीलाई कमेन्ट गर्नुहोला, हामी जसको उत्तर भिडियोमा जवाफ दिनेछौँ।
Shri Pratibha 8, Pashupati
हेर्ने आँखामा कसैको पनि कसिङ्गर नपसोस् भनेर चस्मा लगाउन आवश्यक रहेको छ भने बजारमा बिक्रीका लागि राखिएका कटन क्यान्डी र आइपल चुगम्ची बेच्न प्रतिबन्ध लगाउन आवश्यक र खाँचो देखिएको छ। आजको कार्यक्रम खेलकुद गतिविधिमा यहाँ विद्यार्थी भाइहरू मेरो अगाडि हुनुहुन्छ, यहाँ देख्न सक्छौँ। हरेक क्षेत्रको विकास हुनका लागि शिक्षाको आवश्यक रहेको छ। यो शिक्षा सिकाउने र सिक्ने क्षेत्र भनेको विद्यालय हो, जुन विद्यालयमा आज विद्यालयको वार्षिक उत्सवको अवसरमा सयौँ विद्यार्थीहरू आफ्नो भविष्य उज्जवल बनाउनका लागि विद्यालयमा यति बेला भइरहेको खेलकुद गतिविधि कार्यक्रम हेरिरहनु भएको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम खेलकुद गतिविधिमा यहाँ विद्यार्थी भाइहरूसँग म यो समयमा कुराकानी गर्न चाहन्छु। यहाँ भाइ हुनुहुन्छ मेरो अगाडि, तपाईँको नाम भन्नु नि यति बेला।
यसको नाम हो मन्चु अङ्कल।
ल भन्नु त।
Hello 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 hello.
विद्यालयमा कार्यक्रम तयार पारिरहँदा कोही विद्यार्थीहरू भने बोल्न मान्नुहुन्न। के हो तिम्रो पारा? डिसिप्लिन छैन? किन त्यसो गरेको? विद्यालयमा कडाइका साथ अनुशासनको विषयमा सिकाउन विद्यालयलाई हाम्रो सुझाव रहेको छ। भइरहेको खेलकुद गतिविधिमा अनुशासनको र खेलको नियमलाई पालना नगरे खेलकुद गतिविधिबाट प्राप्त हुने सफलता प्राप्त गर्न नसकिने भएकाले हरेक खेलाडीहरूले खेलको नियमलाई पालना गर्न आवश्यक देखिएको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम खेलकुद गतिविधिमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यति बेला अधिकांश क्षेत्रहरूमा सुविधा छैन। सुविधा भएका क्षेत्रहरूमा गुणस्तर हुन आवश्यक रहेको छ। गुणस्तर बिनाको जीवन आज एकादेशको अँध्यारो गाउँ चाहिँ कसैको भविष्य नबनोस्, हामी यही भन्न चाहन्छौँ। विद्यालयमा विद्यार्थीहरूले पाठ्यक्रमभित्र लेखिएका पाठ्यवस्तुदेखि बाहेक विद्यालयमा धेरै क्रियाकलापहरू हुने गर्दछन्। खेलकुद गतिविधि जसमा फुटबल, भलिबल, क्रिकेट, ब्याडमिन्टन लगायतका खेलहरू अङ्ग्रेजी तथा निजी तथा सरकारी विद्यालयमा हुने गरेको हामीले पाएका छौँ। त्यसर्थ विद्यालय परिवारले नानी बाबुहरूलाई अझै पनि बजारमा पाइरहेका स्वास्थ्यका लागि हानिकारक र प्राणघातक त्यस्ता चिजहरू बजारमा बिक्रीको लागि खुलेआम व्यापारीले फाइदा कमाउन ल्याइरहेका छन्। कटन क्यान्डी र आइपल चुइगम जसको नाम, जसमा प्रयोग भएको रसायनका कारणले पेटहरू चाउरी पार्ने काम गर्छन्। तपाईँका समुदायमा हुर्किरहेका नानी बाबुहरू विद्यालय गइरहँदा विद्यालय आसपास क्षेत्र, समुदाय, बजार तथा सहरहरूमा ठुला ठुला खोलिएका किराना पसल अगाडि आइपल चुइगम र कटन क्यान्डीहरू छ्यापछ्यापी बिक्रीको लागि राखिएको छ भने स्थानीय सरकारले यसलाई जफत गर्न आवश्यक र खाँचो देखिएको छ। स्वास्थ्य जस्तो जटिल विषयमा हरेक व्यक्ति सावधान नहुँदा आज तपाईँका गाउँघर समुदायमा क्यान्सर लगायतका विभिन्न रोगहरू लागिरहेको हाम्रो आँखाले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। स्वास्थ्य नै जीवनको अमूल्य धन हो। यो स्वास्थ्यलाई हामीले बचाउन सकेनौँ भने हाम्रो जीवन त्यतिकै खेर नजाला भन्न सकिँदैन। आजको कार्यक्रम खेलकुद गतिविधि तपाईँले हेर्दै हुन्छ। यति बेला पशुपति एकेडेमी झिलझिलेमा विद्यालयको वार्षिक उत्सव कार्यक्रममा विद्यालयले आयोजना गरेको खेलको गतिविधि आजको कार्यक्रममा जस्ताको त्यस्तै। बोल्ने हो, डर लाग्छ, मुटु ढुक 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 गर्छ, बोल्ने हो। ल नाम भन्नु त। ल तपाईँको नाम भन्नु त यति बेला। कति यहाँ पढ्नुहुन्छ?
अङ्कल, तपाईँले के गर्नुभएको? फेसबुकमा हाल्ने कि युट्युबमा?
युट्युबमा हाल्ने हो, फेरि ल्याउँला, समय छैन, नभइरहेको समय घडीका ब्याट्रीहरू।
आइडी भन्नु न।
मेरो नारायण शिवकोटी शताक्षी दर्शन,
त्यति नै।
त्यति नै हो।
नारायण शिवाकोटी।
3000। ल सबैको भिडियो आउँछ, फोटो आउँदैन है, भिडियो आउँछ है, म एकैछिनमा हालिदिइहाल्छु। आजको कार्यक्रम खेलकुद गतिविधि यो निष्कर्षमा पुगेको छ। नेपालमा दुई तरिकाबाट विद्यालयमा पढाइ हुने गर्दछ, निजी तथा सरकारी विद्यालय। सरकारी विद्यालयहरूमा विद्यार्थीहरूलाई पढाइ बापत सरकारले सेवा सुविधा तलब दिने गर्दछ भने शताक्षी दर्शन नारायण शिवकोटी। यहाँ भर्खरै मात्रै देख्न सक्नुहुन्थ्यो, भाइले खेलको नियम पालना नगरिकन भलिबललाई लात्रे हानिरहनु भएको थियो। हामीले देखेका दृश्यहरूलाई हामी जस्ताको त्यस्तै बाहिर देखाइदिनेछौँ। त्यसैले खेलको नियमलाई कडाइका साथ पालना गर्न ससाना नानी बाबुहरूलाई हाम्रो सुझाव रहेको छ। यहाँ देख्न सक्छौँ। अबको यो समय तपाईँलाई स्टेजतर्फ लिएर जानेछु
On your team, you touch the ball and you need to play.
हो। लु ऊ पर जाउँ त अलिक एकान्तमा, मान्छे नभएको ठाउँमा। आज म भाइ बहिनीहरूसँग गरेको कुराकानी पनि आजको कार्यक्रम खेलकुद गतिविधिमा देखाउने नै छु। विद्यालय सिकाउने थलो हो, नानी बाबुले सिक्नुपर्छ। अभिभावकले आफ्नो नानी बाबुहरूलाई अनुशासनमा बसेका छन् कि छैनन् भन्ने विषयमा पनि जाँच गर्न आवश्यक रहेको छ भन्दै म तपाईँलाई एकजना नानी बाबुसँग गरेको अन्तरङ्ग कुराकानी आजको कार्यक्रम खेलकुद गतिविधिमा देखाउनेछु।
Pashupati 10, Pratibha 13. Pratibha is leading by 3 points.
उहाँ साइकलमा गएर हेर्नु त,
Pashupati 12, Pratibha 13. Pratibha leading by 1 point.
यता आउनु यता, अहिले आउँछ हेर्नु होला च्यानलमा। आजको कार्यक्रम खेलकुद गतिविधिमा पशुपति आवासीय माध्यमिक विद्यालय झिलझिलेमा पढिरहेका ससाना नानी बाबुसँग गरेको कुराकानी पनि आजको कार्यक्रम खेलकुद गतिविधिको रोचक प्रसङ्ग रहनेछ।
Pratibha 14, Pashupati 13.
अबको यो समय अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय पशुपति झिलझिलेमा पढ्दै आएका एकजना भाइसँग गरेको अन्तरङ्ग कुराकानी आजको कार्यक्रम खेलकुद गतिविधिमा तपाईँलाई देखाउनेछु।
Pratibha 15, Pashupati 13.
तपाईँहरू नआउनु ल, एकछिन डिस्टर्ब हुन्छ कि। ल मेरो अगाडि भाइ हुनुहुन्छ, तपाईँ बोल्ने हो?
2 points.
होइन,
होइन, नाम त भन्न मिल्छ नि त।
अघि भनेको।
ए ल, सानो भाइको नाम भन्नु त।
साहिम खनाल।
कति यहाँ पढ्नुहुन्छ?
4।
4 कक्षा यहाँ पढ्नुहुन्छ। यो विद्यालयमा आउनुभयो कति वर्ष भयो?
3।
तपाईँ आउनुभन्दा अगाडि विद्यालय कस्तो थियो? तपाईँ जब विद्यालय आउनुभयो 3 वर्ष अगाडि विद्यालयमा के के कुरा थिएन? सिसी क्यामेरा थियो कि थिएन? थिएन। अहिले सिसी क्यामेरा छ। विद्यालयमा कतिवटा बस रहेका छन् थाहा छ? कतिवटा बस रहेका छन् स्कुल बस?
स्कुलमा 5वटा।
5वटा रहेका छन्। अनि तपाईँको घर चाहिँ कहाँ हो?
दुधे।
दुधे। दुधेबाट बस चढेर पशुपति स्कुल आउनुहुन्छ। तर दुधेमा पनि अरू स्कुल छन् नि, झिल्ले किन आउनुभयो?
मम्मीले यहीँ पठा भन्नुभयो, दादा पहिले।
मम्मीले यहीँ पठाउनु भयो। ल, भविष्यमा के बन्ने योजना रहेको छ?
डाक्टर।
डाक्टर बन्ने शुभकामना रहेको छ। अरू भाइहरू सबैजना बोल्ने हो। ल, तपाईँहरूसँग म धेरै सोध्दिनँ, नाम मात्रै भन्नु ल। सानो भाइको नाम भन्नु त।
मेरो नाम संयोग, म क्लास 2।
कति यहाँ पढ्नुहुन्छ? ए, भरे भिडियो हेर्नु है। अर्को भाइ हो कि बहिनी हो?
भाइ।
तपाईँको नाम भनिदिनु न।
समीर सुवेदी।
समेत सुवेदी। कति यहाँ पढ्नुहुन्छ?
2।
2मा पढ्नुहुन्छ। आज विद्यालयमा के भइरहेको छ जानकारी छ? फुटबल, भलिबल के भइरहेछ?
भलिबल।
आज विद्यालयमा के कार्यक्रम हो थाहा छ? आज विद्यालयको स्थापना दिवस हो। विद्यालयको स्थापनाको दिवसको अवसरमा पशुपति एकेडेमीहरूले नानी बाबुहरूको खेलकुद गतिविधिलाई विकास गर्नका लागि खेलकुद गतिविधि सञ्चालन गरिरहेको छ। सानो भाइको नाम भन्नु त यति बेला।
सृजन कार्की।
कति यहाँ पढ्नुहुन्छ?
2।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर के अरे?
हजुर,
नारायण सेवा 87 दर्शन नारायण सेवा।
कता हो घर तपाईँको थाहा छ? इन्द्रेन चोक हो। अनि तपाईँको घरमा वाइफाई छ कि छैन? युट्युब हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु,
ल, भरे हेर्नु होला है। शताक्षी दर्शन र नारायण शिवकोटीमा।
म पनि हेर्छु।
र बजारमा पाइने फुइयाँ थाहा छ? कटन क्यान्डी, आइपल चुइगम जुन खायो भने के हुन्छ, हाम्रो पेटलाई चाउरी पार्ने काम गर्छ। यो कसैले नखानु होला है, जसमा प्रयोग भएको रसायन र केमिकलले गर्दा क्यान्सर हुन्छ। ल, अब जानुहोस्। आज कार्यक्रम खेलकुद गतिविधि झापाका स्थानीय क्षेत्रमा भइरहेका विभिन्न गतिविधिहरूलाई हामीले हाम्रो च्यानल मार्फत निःशुल्क रूपले रिपोर्टिङको रूपमा अगाडि बढाइरहेका छौँ।
युट्युब च्यानल
सानो बहिनीहरूको नाम भन्नु त एकचोटि।
सिचा कार्की।
कति यहाँ पढ्नुहुन्छ?
6।
तपाईँको घर चाहिँ कहाँ हो?
कल्याण चोक।
कल्याण चोक हो। कल्याण चोकबाट बसमा आउनुहुन्छ। विद्यालयमा तपाईँको विद्यालयमा के के रहेको छ, के के सुविधा रहेको छ? शौचालय छ कि छैन?
6।
शौचालय, सिसी क्यामेरा टिभी छ कि छैन? सिसिटिभी क्यामेरा छ।
6।
विद्यालयमा बसको अवस्था के छ? बसमा सरसफाइ छ कि छैन?
6।
छ। विद्यालयमा सबै चिज छ, के चिज छैन? हामी खोज्नेछौँ के चिज विद्यालयमा छैन, यो विषयमा तपाईँलाई जानकारी दिनेछौँ भन्दै।
टोइलेट।
टोइलेट छ नि, टोइलेट छ, सिसी क्यामेरा छ, विद्यालयको बस रहेको छ, विद्यालयमा झन्डा गाडिएको छ।
टोइलेटको
यहाँ अर्को भाइ आउँदै हुन्छ, ह्यान्डसम भाइ। भाइ के हो तपाईँको नाम भन्नु न यति बेला।
मेरो नाम लिम्बू।
कति यहाँ पढ्नुहुन्छ?
2।
तपाईँ घर चाहिँ कहाँ हो?
मेरो घर पहाड हो।
पहाड हो। पहाडदेखि यहाँ पढ्न आउनुहुन्छ?
होइन,
ए,
मेरो घर।
फुपू घरमा बस्नुहुन्छ? फुपू घर चाहिँ कहाँ हो?
मेरो फुपूको घर झिलझिले।
झिलिले हो। नाम भन्न मिल्छ?
मेरो फुपूको नाम कविता श्रेष्ठ।
अँ, कविता के श्रेष्ठ हो। अनि पहाडलाई छोडेर झापा नै किन आउनुभयो? पहाडमा पनि यस्तो स्कुल छ?
होइन, इङ्ग्लिस स्कुल छैन, नेपाली स्कुल मात्रै।
बोर्डिङ स्कुल छ? इङ्ग्लिस स्कुल छैन, नेपाली स्कुल मात्रै छ।
अझै आएको।
ए, अनि नेपाली स्कुलमा चाहिँ बस छ कि छैन?
छैन।
छैन। अनि यस्तो बसहरू छैन है पहाडमा।
छैन।
पहाड कुन ठाउँ हो?
पहाड मेरो टाढी।
अँ, टाढी मोरङ। ल, भरे भिडियो हेर्नु होला, सबैजनाले हेर्नु होला। म सबैजनाको भिडियोलाई सार्वजनिक गरिदिनेछु।
अङ्कल भिडियो बनाउँछ।
शताक्षी दर्शन नारायण शिवकोटी युट्युबमा हेर्नु होला। हामी विद्यार्थी नानी बाबुहरूको भविष्य सुरक्षित र सफल बन्न सकोस् भन्दै विद्यालयमा भइरहेका विविध गतिविधिहरूमा हामी हाम्रो कार्यक्रम खेलकुद गतिविधि लिएर आगामी दिनहरूमा पनि हाम्रो निगरानी उपस्थिति र कार्यक्रम अगाडि ल्याउने बाचा गर्दै झापाको शिवतासीको झिलिलेमा विद्यालयको स्थापना। ल, अवश्य पनि नानी बाबुहरूको मेहनत, उहाँहरूको आवाजलाई तपाईँका मोबाइलसँग पुर्याउने कामलाई म सार्वजनिक गर्नेछु भने हाम्रो च्यानलमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, हेरिदिनु होला। तपाईँहरूलाई कुनै पनि प्रश्न, जिज्ञासा, समस्या छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो नम्बर पनि हामी तपाईँलाई दिनेछौँ, 9817300254 रहेको छ भन्दै बाँकी भविष्य नानी बाबुहरूको उज्जवल बनाउनको लागि अभिभावकको जति जिम्मेवारी रहेको छ, विद्यालयमा सिकाउने शिक्षक तथा गुरुबा गुरुआमाहरूको पनि उत्तिकै ठुलो योगदान रहनेछ। जहाँ नानी बाबुहरूले विद्यालयमा पढिरहँदा अनुशासनको नियमलाई पालना गर्न आवश्यक र खाँचो रहेको छ भन्दै तपाईँको नाम भनिदिनु यति बेला।
मेरो नाम गरिमा गौतम हो, म कक्षा 4 मा पढ्छु र मेरो एउटा सानो भाइ छ, यही विद्यालयमा पढ्छ, उसको नाम चाहिँ गौरव गौतम।
हजुर,
धन्यवाद।
र यहाँ नानी बाबुहरू चाहिँ पशुपति विद्यालयमा हुनुहुन्छ। यति बेला म आगामी अङ्कका नयाँ कार्यक्रमहरू, बालबालिका लक्षित कार्यक्रम पनि लिएर आउने बाचा गर्दै यो नानी बाबुहरूको भविष्य उज्जवल र सफल बन्न सकोस् हाम्रो अग्रिम शुभकामना। र नयाँ वर्ष 2025लाई पनि सुरु भइसकेको छ। नयाँ वर्ष 2025लाई स्वागत गर्दै
आजको लागि यति नै, बाई बाई, नमस्कार, धन्यवाद, बाई बाई,
र नानी बाबुहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज कार्यक्रम खेलकुद गतिविधिको यो गतिविधिलाई
बाई बाई। लागि धन्यवाद, हाम्रो स्कुलमा आउनुको लागि धन्यवाद, धन्यवाद।
यहाँ यति बेला खेलकुदको नतिजा पनि आउन लागेको छ भने विद्यालयको भेन रहेको छ, जुन भेन चाहिँ नानी बाबुलाई घर घरमा पुर्याउनको लागि ब्याग सारिरहेको अवस्था रहेको छ भने यहाँ बस पनि देख्न सक्नुहुन्छ भने यहाँ अम्बकको रुख रहेको छ, यहाँ धुपीका बिरुवाहरू पनि रोपिएका छन्। अब भने म तपाईँलाई उतातर्फ लिएर जान गइरहेको छु। आज भएको यो विद्यालय स्थापनाको दिवस र अवसरको क्रममा झापाको शिवस्तासीको झिलझिलेको पशुपति एकाडेमीमा तहल्का मचिएको छ, जुन तहल्का पेपर मिल्दैन, पैसा दिनुपर्छ।
मेरो जस्तै, मेरो पनि युट्युब आइडी
ल भरे भोलि कुरा गरौँ होला है त।
पेपर लगो,
कसले?
पेपर लगो। अङ्कल, म तपाईँको भिडियो लाइक गर्छु, सब्सक्राइब गर्छु।
ल ल ल, यहाँ यति बेला कार्यक्रम सकिसकेको अवस्था रहेको छ। विद्यार्थीहरू बसमा चढ्ने तर्खर गरिरहनु भएको छ भने आज कार्यक्रम खेलकुद गतिविधिको यो गतिविधि झापाको शिवस्तासीको झिलझिलेको पशुपति माध्यमिक विद्यालयमा मैले तयार पारिरहँदा तपाईँका नानी बाबुहरूको भविष्य उज्जवल बनाउन तपाईँहरूको आगामी दिनहरूमा तपाईँका योजनाहरू र तपाईँको भूमिकाहरू महत्त्वपूर्ण हुनेछ भन्दै
भ्लग।
भरे हेर्नु होला है त।
अङ्कल, म तपाईँको भ्लग देखेन, मैले तपाईँको भ्लग दिइहाल्न कहाँ मैले तपाईँको भ्लग देखेको छैन।
युट्युबमा हेर्नु न, नारायण शिवकोटी शताक्षी दर्शन लेख्नु आउँछ। नारायण शिवकोटी एउटा हो भने अर्को शताक्षी दर्शन होला, दुईवटा छ
के भयो? 87 के 10 उयो साइकलमा दासु आएको गएर हेर न, खोइ कहाँ छ साइकलमा?
शताक्षी दर्शन। हामी हरेक बालबालिकालाई विश्व बजारमा सहज रूपले प्रतिस्पर्धा गर्न सक्ने गरी असल र सफल बन्न प्रेरित गर्दछौँ। बाल मस्तिष्कलाई सुसंस्कृत र समय सापेक्ष मार्गचित्र प्रस्तुत गर्न दृढ प्रतिबद्ध छौँ। हामीलाई थाहा छ कि हरेक बालबालिकासँग फरक फरक प्रकृतिको विश्व विजय शक्ति रहेको हुन्छ। यो शक्तिलाई युक्तिको रूपमा परिणत गर्न कक्षा सफल हुनुपर्दछ भन्नेमा हामी लगनशील छौँ। आफूलाई चिन्ने, परिवार र समाजलाई बुझ्ने र विश्वलाई बुझ्ने क्षमता सबै बालबालिकामा हुन पर्छ। हामी परम्परा, संस्कार, संस्कृति, नैतिकता, राष्ट्रिय राष्ट्रियता र विश्वव्यापीकरणलाई महत्त्व दिन्छौँ। हाम्रा बालबालिकाहरू स्थानीय समाजलाई सम्मान, राष्ट्रिय ज्ञानलाई पहिचान एवं अन्तर्राष्ट्रिय अवसरलाई आसन बनाउन सक्ने आगामी पुस्ता बन्नुपर्छ भन्नेमा हामी पूर्ण रूपले विश्वस्त छौँ। गुरुप्रति सम्मान, परिवारप्रति मान र शिक्षा मात्र जीवनको स्थायी पहिचान हो भन्ने मार्गचित्रमा रही बालबालिकालाई सृजनशील बनाउन र गुणस्तरीय तथा प्राविधिक प्रविधिहरूमा हाम्रा विद्यार्थीमा प्रवेश गराउन हामी गतिशील रहेका छौँ। हामी समाजका हरेक अङ्गलाई मूल्याङ्कन सम्झाउँछौँ। इमान्दारिता, लगनशीलता र व्यावसायिकता शिक्षा मेरुदण्ड हुनुपर्छ भन्नेमा हामी समर्पित छौँ। शिक्षा सभ्यताको स्रोत र परिवर्तनको आधार स्तम्भ हो। धन्यवाद। पशुपति एकाडेमी इङ्ग्लिस स्कुल रहेको छ र आज चाहिँ विद्यालयको चाहिँ ल
मेरो पनि फोटो, मेरो पनि फोटो अङ्कल, मेरो फोटो, मेरो फोटो। हेलो
ल भयो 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 भयो।
ल भयो। विद्या नै जीवनको सबैभन्दा ठुलो धन हो। विद्यालाई कसैले केही गर्न सक्दैन। त्यसैले विद्या धर्म सर्वधर्म प्रधान भन्ने भनाइरहेको छ।
Hello.
विद्यालयको 35औं वार्षिक उत्सवको अवसरमा झापाको शिवस्तासीको झिलझिलेको पशुपति एकाडेमीमा भइरहेको कार्यक्रममा खेलकुद गतिविधि आजको लागि यतिमै।
Open long jump competition. So any student who are interested to participate in this long jump event, so you are requested to submit your name.
म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी बिदा हुन चाहन्छु। तपाईँ यो भिडियो 87.9 Narayan शिवकोटीमा हेर्न सक्नुहुनेछ।